नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। माओवादी क्रान्तिका सक्कली र नक्कली दुई रूप थिए। कृष्णबहादुर महरा, टोपबहादुर रायमाझी, जनार्दन शर्मा, रामबहादुर बादल, नन्दबहादुर पुन आदिको अनुहारले सक्कली रूपको झल्को दिन्छ अनि त्यो हिंसाको राजनीतिले देशमा काया पलट हुन्छ भनेर देखाइएको सपना चाहिँ क्रान्तिको नक्कली रूप थियो। माओवादीका केही नेता समातिनु र केही नसमातिनुमा खास फरक पनि छैन। नसमातिएकाहरूको चालचलन राम्रो भएर होइन, प्रमाण नपुगेर मात्रै हो। यदि यो देशमा नागरिकले गर्ने हरेक खर्च आम्दानीको वैधानिक स्रोत खोजी हुन्थ्यो भने सबैभन्दा पहिले प्रचण्ड पक्राउ पर्थे। उनीसँगै हेर्दा हेर्दै रोडपतिबाट अरबपति भएका उनी निकट व्यापारीहरू पनि एउटै खोरमा हुन्थे। सारमा भन्नुपर्दा महराका बाबु छोरा, बादलका बाबु छोरा, नन्दबहादुर पुनका बाबु छोरा, टोपबहादुर रायमाझीका बाबु छोरा, यी सबै एउटै मिसन भिजन बोकेका मानिसहरू हुन्। संयोगले कसैको हकमा प्रमाण भेटियो, कसैको हकमा भेटिएन। बाबुको पदको आड लिएर बाबुकै छत्रछायामा अपराध गर्दा बाबुहरू निर्दोष, छोराहरू मात्रै दोषी हुने कुरा कसले पत्याउला? जब मामिला कानुनी बन्छ तब अनेकन प्रमाण हुँदाहुँदै पनि केही कारणहरूले अभियुक्तहरूलाई निर्दोष घोषणा गरिन्छ। जस्तो कि रोशनी शाहीको बकपत्रका कारण कृष्णबहादुर महरा त्यो बेला निर्दोष ठहरिए। रोशनी शाहीलाई प्रहरीले जुन अवस्थाबाट उद्धार गरेको थियो, के त्यो स्थिति हेर्दा कसैले महरालाई निर्दोष मान्न सक्थ्यो होला र? तर कानुनमा यस्तो सबै सम्भव छ दर्शकबिन। हजारौं लाखौं युवाको मनमा सुन्दर नेपाल, सुन्दर भविष्यको सपना देखाएर मर्न मार्न उक्साउने माओवादी नेताहरूकै आजसम्म आलोचना भइरहेको छ। प्रमुख नेताहरू जुनसुकै हत्कण्डा अपनाएर भए पनि शक्ति, पद र धन आर्जन गर्न चाहन्थे। सोझा सिधा जनजातिका छोराछोरीहरूलाई ब्यारेक हान्न उक्साउँथे। आफूहरू चाहिँ जबलपुरमा विदेशी जासुसी संस्थाको संरक्षणमा ब्ल्याक लेबल पिएर बस्थे। निश्चय पनि जनयुद्ध चलाउनेहरूको मतीमा खिया त्यही बेला लागेको थियो। उनीहरूको नियतमै खोट थियो, तर बन्दुक उठाएर छापामार बनेकाहरूको मनमा देश बदल्ने सफेद अभिलाषा थियो, सपना थियो। आजका दिनमा यो तथ्यमा हामीले भन्दा धेरै जसो पूर्व लडाकु कार्यकर्ताहरूले सहमति जनाउँछन्, तर तिनै नियत खराब भएका नेताको पछि पछि लागेर दलाली गरेर ठेकापट्टा हात पारेर 2-4 महिना सचिवालयमा जागिर खाएर तस्करी, असुली, सरुवा, बढुवा, क्रसर आदिमा लागेर बिना मेहनत गाडी चढेर हिँडेकाहरू महान तथा गौरवशाली जनयुद्धको विरोध गरेको भन्दै उफ्रिन्छन्। यसरी उफ्रिनेहरू नेपालमा बस्नेहरू मात्रै छैनन्। माओवादीकै कुशासनले नेपालमा बस्न नसकेर कोही खाडीमा बेल्चा हानिरहेका छन्, कोही युरोप अस्ट्रेलियामा घन्टा हानिरहेका छन्। तिनीहरू पनि उफ्रिन्छन्। ठिकै छ, कोही मूर्ख हुन्छु, झोले बन्छु, विवेक घरमा राखेर बाहिर बहुलाउँछु भन्छ भने उसलाई त्यस्तो हुने पुरापुर छुट छ। हिजो संसदमा कांग्रेसका युवा नेता तथा सांसद गगन थापाले तेज रफ्तारमा तरवारको धार जस्तै धारिलो भाषण गरे। रवि लामिछानेमाथिको त्यो निर्मम शाब्दिक आक्रमणलाई कुनै शब्द थपेर फेरि व्याख्या गरिरहन आवश्यक पनि परेन। निश्चय पनि गगन थापा विकृति विरुद्ध आवाज उठाउने पात्र हुन्। दुर्भाग्य के छ भने गगन थापाले तार्किक र साँचो कुरा बोले पनि आज उनको कुरा जनताले पत्याइदिँदैनन्, किनभने गगन जुन धरातलमा उभिएर बोलिरहेका छन् त्यो धरातलकै कुनै नैतिकता, इमान जमान बाँकी नै छैन। 7 सालमा 46 सालमा क्रान्ति वा आन्दोलनमा कांग्रेसले नेतृत्व लिएको कुराको ब्याज अब पाक्न छाड्यो। राजनैतिक परिवर्तनमा कांग्रेसको भूमिका एक नम्बर थियो। देश बिगार्ने मामिलामा पनि कांग्रेस नै एक नम्बर हो। रेशम रिगल जस्ता अपराधीलाई माया गर्ने कुरामा पनि कांग्रेस एक नम्बर नै हो। बालकृष्ण खाँड जस्ता नेतालाई संरक्षण गर्ने कुरामा पनि कांग्रेस एक नम्बर नै हो। स्वदेशका जनताको भोट लिएर काम चाहिँ विदेशीका लागि गर्ने कुरामा पनि कांग्रेस नै एक नम्बर हो। स्वास्थ्य मन्त्री हुँदा स्वास्थ्य बिमा लागू गरेर गगन थापाले देशलाई जुन गुण लगाएका छन् त्यो बराबरको गुण लगाउन उपेन्द्र यादवलाई बाचुन्जेल स्वास्थ्य मन्त्रालयमा बसिराख भनेर छाड्ने हो भने पनि तिनले जनतालाई राहत हुने काम गर्दैनन्। गगनले सुरु गरेको कार्यक्रमलाई त्यसपछिका स्वास्थ्य मन्त्रीहरूले घाँटी थिचेर कोमामा पुर्याइसकेका छन्। अहिलेका उपेन्द्र यादवले त्यो कार्यक्रमको बचे खुचेको प्राण हरण गरिदिए भने अनौठो नमाने हुन्छ दर्शकबिन। हो, गगन थापा आफू मन्त्री हुँदा उनले जति सक्थे धेरै नै गरे, तर उनी एउटाले गरेको एउटा गुणले कांग्रेसले देशलाई दिएको अनगिन्ती चोटहरू कसरी पुर्ताल हुन्छ त? गगन सलह उत्पादन गर्ने घरमा बसेर किसानहरूलाई भनिरहेका छन्, रवि लामिछाने भन्ने नयाँ प्रकोप खेतबारीमा आएको छ, बालीको रक्षा गर्नु है। यस्तो अवस्थामा किसानले गगनको कुरा पत्याउलान् त?
ठिक यस्तै अवस्था छ। गगन कराउँछन्, तर्क दिन्छन्, तथ्यले आफ्नो कुरा पनि पुष्टि गर्न खोज्छन्, तर जनताले पत्याउँदैनन्। अरू त अरू कांग्रेसकै धेरैजसो नेताहरूलाई गगनको भ्रष्टाचार विरोधी कुरा नै मन पर्दैन। भ्रष्टाचार, बेथिति, अपराध आदिलाई कांग्रेसले संस्थागत गरेर पार्टीभित्रै हुर्काएको छ। यसकारण कांग्रेसभित्र ठिकठाकै कुरा गर्नेहरू रुचाइँदैनन्। रविका केही विवाद प्रारम्भिक चरणमा छन्, तर गगन विवादमा चुर्लुम्म डुबेका आफ्नै साथीहरूको बीचबाट रविलाई गृहमन्त्रीबाट हटा हटा भन्छन्। यस्तो बेला मोहनबहादुर बस्नेत, आर्जु राणा, धनराज गुरुङ, मन्जु खाँडहरूले चाहिँ के भन्ने हो त? गगनको कुरामा लागेर हो हो हटाउनुपर्छ भन्ने नैतिक हैसियत भएका नेताहरू पनि कांग्रेसमा कमै छन्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित भएका छौँ र खास गरी आजको कार्यक्रममा सहकारी प्रकरणमा कांग्रेसका सतही र सस्ता तर्कले गृहमन्त्री रवि लामिछानेको पल्ला भारी देखिएको विषय रिपोर्ट प्रस्तुत गर्नेछौँ। सहकारी प्रकरणमा मुछिएका लामिछानेको बचाउमा प्रधानमन्त्री प्रचण्ड पनि उत्रिएका छन्। यी समग्र विषय समेटिएको एक विशेष फलोअप रिपोर्ट देखाउनेछौँ र यसबारे थप संवाद पनि गर्नेछौँ। र त्यस्तै काठमाडौँको शिवपुरी स्कुलमा अमेरिकी सेनाको साङ्केतिक कार्यक्रमका विषयलाई लिएर अहिले चर्चा भइरहेको छ। धेरै दर्शकहरूले अमेरिकी सेना विद्यालयमा किन र कुन नियतले पस्यो, यो विषयको तथ्य के हो, कार्यक्रम मार्फत उजागर गरिदिनु पर्यो भन्दै विभिन्न माध्यमबाट हामीलाई आग्रह गर्नुभएको थियो। दर्शकहरूको आग्रहपछि हामीले यस विषयको तथ्य खोज्ने प्रयास गरेका छौँ र यो विषय पनि आजको कार्यक्रममा तथ्यसहित प्रस्तुत गर्नेछौँ। र त्यस्तै शालिन पोखरेलको मृत्यु प्रकरणसँग मिल्दोजुल्दो एउटा अर्को प्रकरण पनि हामीसँग आएको छ। धादिङमा 15 वर्षकी एक छात्राले झुन्डिएर खास गरी आफ्नो ज्यान लिएकी छिन्, आफू खुसी गरेकी छिन्। यस विषयमा हामीले थप जान्ने बुझ्ने प्रयास गरेका छौँ। मृतकका परिवारका सँग कुराकानी गरेका छौँ। यो पुरा मामिला आजको कार्यक्रममा हामी देखाउनेछौँ। र मुटु रोगले ग्रस्त कैलालीकी कमला विष्ट 4 वर्षदेखि ओछ्यानमा थलिएकी छन्। सहयोगका लागि उनले गरेको याचनासहितको विशेष रिपोर्ट पनि आजको कार्यक्रममा हामी देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 24मा तपाईँले सम्पर्क गर्नुहोला। कार्यक्रम अवधिभर आफ्ना गुनासा, जिज्ञासा र समस्याहरू देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले राख्न सक्नुहुनेछ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, प्रचण्डका लागि आफ्नै निर्वाचन क्षेत्र छाडेका बाबुराम भट्टराईका एकमात्र सांसद महेन्द्र राय यादव सहितलाई माओवादीले आफैमा विलय गराएको छ। के यो बाबुराममाथि प्रचण्डको विश्वासघात हो? हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 78%ले तालीमा र 22%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् यो बाबुराममाथि प्रचण्डको विश्वासघात हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार रहँदा तेस्रो पटक न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्प प्रस्तुत भएको छ। सङ्कल्प पटक पटक गर्ने तर व्यवहार परिवर्तन नहुने हो भने यस खाले सङ्कल्पको कुनै अर्थ रहला? रहन्छ भन्नेले तालीमा र रहँदैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि विशेष फलो विषय, नेपाली कांग्रेस भन्छ यो वा त्यो कुरा थाहा छैन, रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाऊ। आज संसदमै उभिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने रवि विरुद्ध कारवाही गर्नुपर्ने कुनै प्रमाण छैन, कसरी कारवाही गर्ने, किन गृहमन्त्रीबाट हटाउने? फेरि कांग्रेस भन्छ पीडितले रविमाथि अनुसन्धान गर्नु भनेपछि त्यही प्रमाण भएन। दर्ता भइ नसकेको पूरक उजुरीमा उनको नाम जोडिने बित्तिकै गृहमन्त्रीका रूपमा उनी बसिरहन मिल्दैन। हो, कांग्रेस के भनिरहेको छ भने कसैले कुनै उजुरी लेख्यो र त्यो प्रहरी कार्यालयसम्म लग्यो भने पनि नाम मुछिने व्यक्ति गृहमन्त्री बन्न मिल्दैन। नेपाली कांग्रेसको यो तर्क बडो रोचक देखिएको छ। कांग्रेस आज भनिरहेको छ कि दर्ता नै नभएको उजुरीमा पनि नाम आउनु हुँदैन। भोलि उसले फेरि भन्न सक्छ कसैले घरमा बसेर उजुरी लेख्यो तर प्रहरी कार्यालयसम्म पुगेको छैन, बाटोमै छ भने पनि त्यसरी नाम मुछिएकाले शक्तिमा बसिरहनु हुँदैन। सुन्दा केटाकेटी पाराको तर्कहरू लाग्न सक्छन्, तर कांग्रेसले आज संसदमा गरेको तर्क यस्तै यस्तै छन्। दर्शकबिन, धेरै अघि सहकारीका पदाधिकारीहरू विरुद्ध जाहेरी पर्यो। गएको माघ 22मा फेरि बचतकर्ताहरू सहकारीको पदाधिकारी सदस्य केही पनि नभएका रविको नाम समेत लेखेर अर्को उजुरी लिएर गए, तर त्यो उजुरी दर्ता हुने मुनासिब कारण देखिएन, प्रहरीले दर्ता पनि गरेन। तर कांग्रेस भन्छ उजुरीमा नाम परेपछि सकिगयो नि, अब उसले पद छाड्नुपर्छ। कांग्रेसको यो भनाइमा जायज तर्क सुनिँदैन। सहकारी ऐन 2074लाई हामीले पनि सरसर्ती हेर्दा बचतकर्ताले आफ्नो रकम हिनामिना भएमा पदाधिकारी विरुद्ध जाहेरी दिन मिल्छ, तर ऋण लिने विरुद्ध दिन मिल्दैन। तर कांग्रेस भन्छ यो वा त्यो कुरा थाहा छैन, रविलाई चाहिँ गृहबाट निकाल्नै पर्छ। महत्त्वपूर्ण कुरा के छ भने रवि सञ्चालक भएको गोर्खा मिडियामा गएको रकम सहकारीमै फिर्ता भइसकेको छ। आज कांग्रेसले गरेको तर्क र समग्र विषयवस्तुबारे तयार पारिएको विशेष फलोअप रिपोर्ट हेर्नुहोस्।
आफ्ना उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम हिनामिना सम्बन्धी प्रकरणमा केही तथ्य संसदमा राखे। प्रधानमन्त्री दाहालले रविबारे राखेका ती तथ्यहरू बुँदागत रूपमा यस्ता थिए। रवि लामिछाने कहिल्यै पनि कुनै पनि सहकारीको कुनै पनि भूमिकामा थिएन र सहकारीको रकम हिनामिना प्रकरणमा चलेको मुद्दामा पनि रविको नाम छैन। सूर्यदर्शन सहकारीका 1000 भन्दा बढी बचतकर्ताले 80 साउन 22 गते दिएको जाहेरीमा रविको नाम छैन। त्यो जाहेरी बमोजिम प्रहरीले अनुसन्धान गरेर तयार पारिएको प्रतिवेदनमा 19 जनालाई विपक्षी बनाइएको छ, तर त्यसमा रविको नाम छैन। मूल उजुरी परेको 6 महिनापछि 80 माघ 16 गते पूरक उजुरी लिएर बचतकर्ता प्रहरीमा पुगे। त्यो पूरक उजुरीमा 18 व्यक्ति तथा कम्पनीलाई विपक्षी बनाइएको छ। त्यो उजुरीमा रविको नाम पनि छ। पूरक जाहेरीमा रवि नै सहकारीको रकम हिनामिना गर्ने पात्र भएको कुनै पनि आधार प्रमाण थिएन। यसकारण प्रहरीले त्यो जाहेरी लियो तर दर्ता गरेन। आधार प्रमाण नराखी दिइएको जाहेरी दर्ता गर्नु उपयुक्त हुँदैन भन्ने प्रहरीले छान्यो र त्यो दर्ता छैन। अर्थात् रवि विरुद्ध कुनै पनि जाहेरी दर्ता भइसकेको छैन। रविको नाममा प्रभाव भएको भनिएको ऋण पनि तिरिसकिएको छ।
एकपटक अनुसन्धान सकिएर अदालतमा मुद्दा दायर भइसकेको मुद्दामा यस्तो आधार प्रमाण बिनाको जाहेरी पुनः दर्ता गर्न आवश्यक नै हुँदैन सामान्यत। त्यसैले प्रहरीले कानुन बमोजिम नै उक्त जाहेरी छुट्टै दर्ता गर्न समेत उपयुक्त ठानेन र दर्ता गरेन। फेरि उहाँको नाममा प्रवाह भएको भनिएको ऋण फर्च्युट भएको देखिन आएकोले उहाँको हकमा अनुसन्धान गर्नुपर्ने नदेखिएको भन्ने प्रहरीबाट ब्रिफिङ पनि प्रष्ट शब्दमा भएको थियो।
पोखराको सूर्यदर्शन सहकारीका सवालमा रविको नाम मुछेर गरिएका हजारौं प्रश्नहरूको जवाब प्रधानमन्त्री दाहालले संक्षिप्त रूपमा संसदमा दिए। तर यो जवाफमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले चित्त बुझाएन। कंग्रेसका सांसदहरूले भन्न थाले, कास्की प्रहरीले प्रधानमन्त्रीलाई झुक्क्यायो, साँचो सूचना दिएन, रवि विरुद्ध कुनै प्रमाण छैन भन्नु पनि गलत हो। धेरै प्रमाण हुँदाहुँदै पनि रविलाई गृहमन्त्रीका रूपमा राख्नु हुँदैन। अब उनी विरुद्ध संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ। कंग्रेसका सांसद रमेश लेखकले प्रधानमन्त्री दाहालको जवाफमा चुनौती दिँदै संसदमा राखेका प्रमुख आशयहरू यस्ता छन्। कास्की प्रहरीले रवि जस्ता विवादित पात्रबारे प्रधानमन्त्रीलाई नै गलत जानकारी दिएको छ। प्रधानमन्त्रीलाई नै अँध्यारोमा राखिएको छ। प्रधानमन्त्रीले रवि विरुद्ध प्रमाण नभएको दावी गरे पनि धेरै प्रमाण अहिले पनि छन्। सूर्यदर्शनको रकम गोर्खा मिडियामा हुँदा रविको नाममा पुलेसो कर्जा गएको छ। त्यो कर्जा तिरी पनि सकिएको छ। यसकारण यसरी कर्जा लिनु तिर्नु रवि विरुद्धको प्रमाण हो। आधार प्रमाण नभए पनि पीडितले प्रहरीमा बुझाएको जाहेरी प्रहरी कार्यालयको रेकर्डमा छ। प्रहरी कार्यालयमा दर्ता नभए पनि रेकर्डमा जाहेरी हुने बित्तिकै त्यो प्रमाण नै हो। यसकारण रवि विरुद्ध छानबिन हुनुपर्छ। रविबारे जानकारी दिनुपर्ने निकायले प्रधानमन्त्रीलाई छेर्दैनन्। प्रधानमन्त्रीले चाहँदैमा कास्की प्रहरीबाट सूचना प्राप्त हुँदैन। प्रधानमन्त्रीलाई सत्य सूचना दिइएको छैन। प्रधानमन्त्री पोखरा जाँदा पीडितले भेटेका थिए। पीडितले प्रधानमन्त्रीलाई भेटिसकेपछि त्यो नै प्रमाण हुन्छ। उसकारण रविलाई गृहमन्त्रीबाट हटाउनु पर्छ। पीडितहरूले सहकारीको रकम अनियमितता भएको र त्यसमा रवि पनि संलग्न छन् भनेर प्रधानमन्त्रीलाई भनिसकेपछि त्यही नै प्रमाण हुन्छ। पीडितले जे भन्छन् त्यही प्रमाण हुन्छ। कुनै थप प्रमाण आवश्यक हुँदैन। यसकारण रविबारे छानबिन गर्न संसदीय समिति गठन गरौँ।
अहिलेसम्म संसदको अभ्यासमा पनि भएको, संसदीय मान्यतामा पनि स्थापित भएको। म आग्रह पनि गर्न चाहन्छु सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यू र सरकारलाई आग्रह गर्न चाहन्छु र म चुनौती पनि दिन चाहन्छु। तपाईँ प्रमाण छैन भन्दै हुनुहुन्छ, म प्रमाण छु भन्दैछु। यही सदनभित्र छानबिन समिति गठन गरौँ, प्रमाण छ कि छैन त्यो पनि हेरौँ।
संसदमा प्रधानमन्त्री दाहालले रविबारे जवाफ दिएपछि लगभग रवि र सहकारीको मामिला प्रष्ट भएको छ। तर प्रष्ट भए पनि कांग्रेसले यो प्रकरणलाई आफ्नो प्रतिष्ठा वा किचलोको एजेन्डा बनाउने संकेत दिएको छ। उसले संसदीय छानबिन समिति गठन गरेर भए पनि यो विवाद कायम राख्नुपर्ने जस्तो माग गरेको छ। कंग्रेसको मागप्रति टिप्पणी गर्दै सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको माग पूरा गर्न नसकिने बताएका छन्।
नेपाली कांग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने त्यो सम्भवै छैन।
छानबिन।
संसदमा मंगलबार चलेको छलफलपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले चाहिँ राहतको सास फेरेका छन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा पनि रविको तनाव घटेको प्रष्ट संकेत देखिन्थ्यो। कंग्रेसले 4 वर्ष संसद अवरुद्ध गरे पनि फरक नपर्ने आशयमा रविले प्रतिक्रिया दिए।
म भन्छु नेपाली कांग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने कांग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने।
रविबारे उठेका प्रश्नोत्तरपछि यो मामिलाले अब भने किनार पाउने अनुमान गरिएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ वरिष्ठ संवैधानिक विशेषज्ञ, संविधानविद र नीति विश्लेषक डाक्टर विपिन अधिकारीलाई। उहाँसँग हामी खास गरी संसद अवरुद्धका सन्दर्भमा बढी जोडिएर संवाद गर्नेछौँ। डाक्टर अधिकारी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
धन्यवाद, नमस्ते।
हजुर, अब गृहमन्त्री रवि लामिछानेलाई पदबाट नहटाएसम्म संसद चल्न दिँदैनौँ भनेर नेपाली कांग्रेस प्रतिनिधि सभामा उभिएको अवस्था छ। संसद नै अवरुद्ध पार्ने हदको गम्भीर मामिला हो र यो, तपाईँले कसरी हेरिरहनु भएको छ यसलाई?
यस्तो छ, मामिला त निश्चित रूपमा धेरै महत्त्वपूर्ण विषय हो यो।
हजुर।
त यस विषयमा कुनै पनि प्रतिपक्षको पार्टीले आफ्नो स्पष्ट दृष्टिकोण राख्नलाई खोज्दछ। त्यो एउटा संसदीय व्यवस्थाको प्रकृति द्वन्द्वात्मक नै हो। सरकारले गरेको सबै कुरालाई राम्रो भनेर उभियो भने त संसदको कामै रहँदैन। तर अवरुद्ध गर्ने भन्ने कुरो चाहिँ अनावश्यक रूपमा तन्क्याएर लैजानु राम्रो होइन।
हजुर
आफ्नो दृष्टिकोण राख्ने हो र त्यसलाई चाहिँ त्यसका सम्बन्धमा जवाफ पनि माग्ने हो। तर अब संसदलाई नै अवरुद्ध तुल्याइदिँदा त्यो त व्यवस्थाप्रतिको वितृष्णा बढ्दै जाने सम्भावना हुन्छ, त्यसो चाहिँ गर्नु हुँदैन।
हजुर। सामान्यतया संसद अवरुद्ध कस्तो कस्तो मामिलामा हुनु स्वाभाविक हुन्छ? के यो हाम्रो देशमा चाहिँ सस्ता कुराहरूमा पनि संसद अवरुद्ध हुने गरेको छ? तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यो विषयलाई?
अब संसद अवरुद्ध गर्ने भनेको त्यस्तो अवस्थामा हो जब सरकारले पर्याप्त रूपमा आश्वासन दिन सक्दैन र जुन विषयवस्तुहरू संसदको फ्लोरमा उठेका छन् ती विषयवस्तुहरूको बारेमा सरकार चाहिँ स्पष्ट रूपमा यदि देखा पर्दैन भनेदेखि अनि अवरुद्ध गरेर सरकारको जवाबदेहिता खोजिन्छ।
हजुर
तर अवरुद्ध भनेको के हो भने मैले भने नि अलिअलि द्वन्द्वात्मक त सम्बन्ध हुन्छ प्रतिपक्षको बिचमा, तर अब संसदीय एउटा मापदण्डलाई स्वीकार नगरिकन सरकारले जबरजस्ती अगाडि हिँड्न खोज्यो भने अनि त्यसलाई त कसै न कसै गरी आफ्ना कुरा राख्नलाई प्रतिपक्षले चाहना गर्दछ। तर त्यो बलमिचाइको एउटा हद हुन्छ, त्योभन्दा बढी चाहिँ स्वीकार गरिँदैन।
हजुर। अब यो एमसीसी पास गर्ने बेला विरोधका बावजुद पनि जबरजस्ती पनि पास गरियो संसदबाट। सरकारले चाह्यो भने त प्रतिपक्षले कराउँदा कराउँदै पनि आफूलाई लागेको चाहिँ गर्दो रहेछ भन्ने कुरा त यसबाट पनि पुष्टि हुन्छ नि, होइन र?
पुष्टि हुन्छ, तर सरकारले कार्यकारिणी अधिकार अन्ततः प्रयोग गर्दछ र सरकारलाई संसदले चाहिँ कुनै अधिकार प्रयोग नै नगर भन्ने सम्मको हैसियत राख्दैन।
हजुर हजुर।
उसले प्रश्न गर्न सक्दछ, प्रश्न मार्फत सरकारको जवाबदेहिता पनि खोज्न सक्दछ र जवाबदेहिता चाहिँ निर्वाह नगर्ने सरकारलाई त जनतालाई देखाउनका लागि संसदको फ्लोर पनि प्रयोग गर्दछ। तर अब के कुरा बुझ्नु पर्यो भने कार्यकारिणी अधिकार सरकारले नै प्रयोग गर्ने हो। अब गैर कानुनी छ भने अड्डा अदालतहरू छन्, गैर राजनीतिक छ भने आम जनताहरू छन्।
हजुर
तर अब कामै गर्न दिन्न भन्न त एमसिसीको कुरो होस् या जेसुकैमा होस् त त्यो गर्नु राम्रो मानिँदैन। अन्ततः सरकारले आफ्नो बाटो त हिँड्न पाउनुपर्छ। तर प्रश्न के हो भने संसदमा त्यो संसदीय निगरानी यदि राखिएको छ र त्यो प्रक्रियामा सरकारले आफूलाई चाहिँ जवाबदेहिता प्रमाणित गर्दैन भने त्यो चाहिँ असंसदीय हो, अनि त्यहाँ चाहिँ प्रश्न गर्न सकिन्छ।
हजुर। अनि अब अरूले चाहिँ नि संसद अवरोध गर्दा सामान्य ढङ्गले लिने, तर कांग्रेसले गर्दा चाहिँ गम्भीर जसरी चाहिँ अर्थ लगाउने गरिन्छ, यस्तो किन भएको होला त?
त्यो त होइन, त्यसरी गर्नु पनि हुँदैन। र अब के भनेदेखि अहिले चाहिँ कांग्रेसको पनि खास पुरानो कांग्रेसको प्रचलन के हो भने हाउसलाई अवरुद्ध नै नगर्ने, तर हाउसमा एउटा जवाबदेहिताको माग गर्ने।
हजुर
तर अहिले चाहिँ अब अलि वामपन्थी शैली कांग्रेस वृत्तमा पनि देखा परेको छ। तर एउटा कुरा पक्का हो कि संसदको औपचारिकतालाई विभिन्न हिसाबले उपेक्षा गरिएको नै देखिन्छ, अब प्रतिपक्षबाट पनि सरकारबाट पनि। अब जस्तो हामीले देख्दछौँ नि, हाउसमा बोल्दाखेरि क्रस फायर गरे जस्तो अनि असंसदीय भाषाहरूको प्रयोग अनि संसदको अनुशासनहरूलाई मान्ने भन्दा नमान्नेपट्टि बढी झुकाव भएको त्यो चाहिँ हामीले देख्दै आएका छौँ।
हजुर।
त्यस्तै
प्रधानमन्त्रीले रोस्ट्रमबाट विषयहरू सबै कुराहरू स्पष्ट पारिसकेपछि जवाब दिएपछि पनि मेरै गोरुको बाह्रै टक्का भने जसरी चाहिँ नि त्यो विषयलाई मान्दै नमान्ने, फेरि पनि यो संसदीय समिति बनाऊ भनेर अडान लिने, यो कुराको अर्थ चाहिँ के हुन्छ र? किनभने तपाईँको बजेट बनाउने बेला करको दरमा हेरफेर भएको सन्दर्भमा पनि संसदीय समिति बनेकै हो, त्यो समितिले के गर्यो र? यस्ता खालका मागहरूले के गर्छ र के अर्थ हुन्छ?
यस्तो प्रतिपक्षले हाम्रै एउटा दृष्टिकोण अनुसार सरकार चलोस् भन्ने भन्दा पनि देशको संविधान र कानुनको मापदण्डलाई लागू गराउनका लागि राजनैतिक अभ्यास गर्ने हो।
हजुर
त सरकारलाई आफ्नो बाटो हिँड्ने पुरा अधिकार छ, त त्यो अधिकारलाई चाहिँ प्रश्न गर्न सकिन्छ त्यसको प्रयोगको सम्बन्धमा, तर छेकेर राख्छु भन्ने चाहिँ हुँदैन। त त्यो त्यतिसम्म मात्र संसदको फ्लोरको महत्त्व हुन्छ जुन हदसम्म चाहिँ प्रतिपक्षले या सम्बन्धित पक्षले आफ्ना कुरा सरकारसँग राख्दाखेरि आम जनतालाई पनि सूचित गर्ने एउटा प्रणालीकोमा उसले सहभागिता खोज्दछ। अब त्यसभन्दा बढीको चाहिँ त्यो प्रक्रियाले फेरि सरकारले आफ्नो बाटो हिँड्ने अधिकारलाई अवरुद्ध गर्दछ। त्यो चाहिँ त्यो रूपमा प्रयोग गर्नु हुँदैन संसदभित्रको अधिकारलाई।
हजुर। अब कुनै एउटा व्यक्ति विरुद्ध चाहिँ ठाडो निवेदन परेको छ, त्यो निवेदन दर्ता पनि भएको छैन, तर यस्तो मामिलामा त्यो व्यक्तिलाई चाहिँ नै निवेदन परेको छ, त्यो व्यक्तिलाई गृहमन्त्रीबाट हटाऊ, पदबाट हटाऊ भनेर कांग्रेसले अडान लिइरहेको छ, संसद नै अवरोध गरिरहेको अवस्था छ। यसो गर्न यो जायज छ?
यस्तो छ, अब मैले बुझेको के हो भने कांग्रेसले प्रधानमन्त्रीबाट फ्लोरमा एउटा सम्बोधन खोजेको छ गृहमन्त्रीका बारेमा कि उहाँको जुन विषयवस्तुहरूमा संलग्नता छ र जसबाट एउटा सार्वजनिक विवाद देखा परेको छ कानुनको शासनको सन्दर्भमा, त्यसमा प्रधानमन्त्रीले एउटा क्याबिनेटको नेतृत्व गर्ने मान्छेका रूपमा जवाफ दिनुपर्दछ भन्ने त्यो त जायज कुरा हो नि त।
हजुर
त्यो त के हो भने एउटा कुरो त विवादास्पद व्यक्तिलाई एउटा राम्रो संसदीय पद्धतिमा क्याबिनेटमा ल्याइँदैन। त हामी कहाँ हाम्रो स्तर खस्किँदै गर्दाखेरि अनि विवाद भए पनि चल्छ नि, धेरै विरोध भयो भने हेरौँला, अहिलेलाई जाउँ न त अगाडि भन्ने हिसाबले चाहिँ नियुक्तिहरू भइरहेका छन्।
हजुर। हो।
त प्रधानमन्त्री जसले नेतृत्व गर्नुहुन्छ उहाँले जवाब दिने सडकमा होइन, संसदमै दिने हो। त त्यति कुरामा त कांग्रेसको अधिकार देखिन्छ। त यहाँ हामी के छ भनेदेखि त्यसलाई अब प्रधानमन्त्रीले एउटा हदसम्मको आश्वासन दिइसकेपछि या प्रक्रियाहरूलाई राम्रोसँग अगाडि बढ्न सक्ने ग्यारेन्टी यदि गरेको अवस्था छ भने अनि त्यही विषयलाई लिएर संसदमा छिनाझप्टी गरिराख्नु चाहिँ राम्रो हुँदैन।
अब अलिकति एमालेको प्रसङ्ग पनि जोडिहालौँ यहाँ, खास गरी अब यो संसद अवरोध गर्ने कुरामा नेकपा एमाले चाहिँ सबैभन्दा बढी बदनाम छ। अहिले संसदको गरिमा कायम गर भनेर एमाले कांग्रेसलाई भनिरहेको अवस्था छ, यो देख्दा तपाईँलाई कस्तो लागिरहेछ?
हो, अब हाम्रो समस्या नै त्यही हो।
कि सत्तामा बस्दा चाहिँ संविधानको स्ट्यान्डर्डलाई एक रूपमा बुझ्ने, एक किसिमले बुझ्ने, अनि प्रतिपक्षमा हुँदा अर्को किसिमले बुझ्ने, तर अनि जुन खेलका नियमहरू छन् हो त्यो खेलका नियममा चाहिँ रुचि नराख्ने, त त्यो हामी कहाँ देखिएको छ।
हजुर
त्यो त एमाले यो संसद अवरुद्ध गर्ने प्रकरणमा चाहिँ एकदम अग्रपंक्तिमै हो। तर अब अहिले आएर त कोही पनि चोखो छ जस्तो मलाई लाग्दैन।
हजुर
अब नयाँ पार्टीहरूलाई यदि अलग गर्ने हो भने त त्यहाँ धेरै विषयवस्तुहरू छन् जहाँ आफ्नो स्वार्थका कुरामा अनि चाहिँ संसदीय पद्धतिलाई अवरुद्ध गर्न चाहिँ खोजिएको देखिन्छ। अहिले हामी जस्तो भनौँ न कि समितिभित्रका काम कारबाहीहरूमा अब कति ठाउँमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भन्ने कुरो पेपरहरूमा आइरहेको छ।
हजुर।
सभापति त्यस्तो व्यक्तिले सभापतित्व गरिरहेको देखिन्छ जो चाहिँ सम्बन्धित विषयवस्तुमा आफ्नै संलग्नता छ। अब त्यहाँनिर कसरी संसदीय निगरानी हुन सक्दछ? त त्यस्तो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भएको विषय त्यो केवल चाहिँ तपाईँ कङ्ग्रेसको मात्र होइन, एमालेको मात्र होइन, माओवादीको मात्र होइन, त्यो त सबैतिर देखिएको छ। त यो के हो भने जहाँ आफ्नो स्वार्थको कुरो छ चुप लागेर बस्ने, अनि जहाँ चाहिँ आफू अलिकति सेफ अवस्थामा छ भन्ने लाग्यो भने अनि फरक दृष्टिकोण जाहेर गर्ने। अब त्यसले के गर्दछ भने संसदभित्रको जुन एउटा पद्धति छ त्यसलाई कमजोर बनाइदिन्छ।
ठ्याक्क तपाईँले भनेकै प्रसङ्गमा जस्तो अब यो रिगल ढकाल रेशम चौधरीलाई छुटाउनका लागि लागि परेको कांग्रेसले अहिले चाहिँ नि अरूमा नैतिकता खोज्न सुहाउँछ भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। अरूमा सुशासनका कुराहरू उठाउन मिल्छ?
हो, अब यहाँ त्यस्ता समस्याहरू छन्। अब तपाईँले भने जस्तो रेशम चौधरी वा रिगलको केस मात्र होइन, हामीसँग त्यस्ता दर्जनौँ केसहरू छन् जसमा सत्तामा भएको सरकारले बलमिच्याइ गरेको देखिन्छ।
हजुर, अन्य धेरै कारण, धेरै उदाहरण छन्। हो,
त यो के हो भने खेलका नियमहरूका बारेमा स्पिकरले पनि सभामुखले पनि धेरै प्रष्ट हुन जरुरी छ र अनि जुन प्रक्रियाबाट चाहिँ निर्णय गर्ने हो त्यो प्रक्रियाको पनि ग्यारेन्टी गर्नुपर्छ। मलाई लाग्दछ सरकारले काम गर्ने म्यान्डेट पाए जस्तै प्रतिपक्षले पनि विरोध गर्ने म्यान्डेट पाएको छ। अब विरोध गर्ने प्रक्रियालाई छुट्याइदियो भने त उसका एजेन्डाहरू फितलो हुन जान्छ अनि देशप्रतिको जुन एउटा चाहिँ राजनीतिप्रतिको जुन एउटा कमिटमेन्ट छ त्यो कमिटमेन्टलाई उसले कसरी पुरा गर्न सक्छ? त त्यो अवसरवादिताका आधारमा होइन, प्रष्ट एउटा संसदीय पद्धति अनुसार जानु पर्यो।
ठिक छ। अब पुरै यो एक वर्षमा हेर्ने हो भने एउटा विधेयक पास गरेर संसदको समय कटेको अवस्था छ। संसद चल्न नदिने तर तलब भत्ता मात्रै लिइरहने कुरा चाहिँ यो आफैमा विरोधाभास हुँदैन डाक्टर साहब?
धेरै ठुलो विरोधाभास हो नि त।
हजुर
खास गरी हामी कहाँ तपाईँ समितिले काम गर्दाखेरि पनि अधिवेशन खोजिरहेको हुन्छ, होइन भने अधिवेशन छैन भने समितिहरू सबै चाहिँ कमजोर अवस्थामा रहन्छन्, सहभागिता हुँदैन। अनि यो के हो भने तपाईँको गणपूरक सङ्ख्या पुर्याउनलाई पनि अप्ठ्यारो हुन्छ। त त्यो भएको कारण के हो भने संसदीय काम कारबाहीमा चाहिँ आम सांसदहरूको त्यो जुन एउटा सहभागिता एकदमै कमजोर छ। मन्त्रीहरूको सहभागिता त यदा कदा मात्र हुन्छ। तपाईँ समितिको बैठक तब मात्र अर्थपूर्ण हुन्छ जब सम्बन्धित मन्त्रीले सहभागिता गरेको हुन्छ। अब हामी कहाँ मन्त्री मात्र होइन कि सचिव पनि नभएको अवस्था हुन्छ अनि साना कर्मचारीहरूले चाहिँ सरकारको प्रतिनिधित्व गर्दछन्। अब त्यस्तो अवस्था हामी कहाँ चाहिँ देखिन्छ। त्यस्तै अघि मैले भने कि यो संसदीय भाषा तथा अनुशासन पनि एकदमै कमजोर हुँदै गएको छ। अर्काको बोल्ने पालीलाई चाहिँ मान्छेले अनर नगर्ने, हल्ला दङ्गा गर्ने। अनि अब प्रधानमन्त्रीको प्रोटोकल त छ नि त, प्रधानमन्त्रीले उभिन पाउनुपर्छ, बोल्न पाउनुपर्छ।
हजुर,
अब प्रश्नोत्तरसम्मको अधिकारहरू छ, जवाबदेहिता प्रधानमन्त्रीले नै निर्वाह गर्ने हो मुख्यतः। तर अब प्रधानमन्त्रीले एकातिर चाहिँ संसदको समय घटाउने अनि अर्कोतर्फ प्रतिपक्षले पनि हल्ला गरेर यदि त्यो चाहिँ एउटा जिम्मेवारी वहन गर्ने अवस्था यदि स्वीकार नगरिदिने हो भने अनि संसदीय जुन प्रवृत्तिहरू कसरी हाबी हुन सक्दछ?
हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, कानुन बन्ने थलोमा दिनहुँ जसो कचिङ्गल मात्रै देखिरहेको यो परिवेशमा हामीले यसबारे थप संवाद पनि गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, काठमाडौँको बालुवाटार स्थित शिवपुरी माविमा यसपटक अमेरिकी सेनाहरू आफ्नो पोसाकमै आएर एक साङ्गीतिक कार्यक्रमको आयोजना गर्छन्। करिब 40 मिनटको त्यो नाचगानमा विद्यार्थी पनि रमाउँछन्। तर अहिले सामाजिक सञ्जालमा अमेरिकी सेनाको त्यो साङ्गीतिक कार्यक्रमबारे व्यापक चर्चा छ। केहीले एमसीसी पास भएपछि अमेरिकी सेना आउँछन् भनेर गरिएको चर्चा अहिले सत्य साबित हुँदै गएको टिप्पणी पनि गरेका छन्। तर हाम्रो सोधखोजका क्रममा केही फरक तथ्य पनि भेटिएका छन्। विशेष रिपोर्ट हेर्नुहोस्।
अमेरिकी सेनाले शिवपुरी माध्यमिक विद्यालयभित्र नाचगान गरिरहेको यो भिडियो सामाजिक सञ्जालमा अहिले चर्चामा छ। भिडियो गत बिहिबार अर्थात् चैत 1 गते बालुवाटार स्थित शिवपुरी माध्यमिक विद्यालय परिसरमा खिचिएको हो। सैन्य पोसाकमा विद्यालय परिसरमै अमेरिकी सेनाले प्रदर्शन गरेको यस प्रकारको कार्यक्रमलाई लिएर धेरै प्रकारका टिप्पणी भइरहेका छन्। कतिपयले अमेरिकी सेनाको यो कार्यक्रमलाई एमसीसी परियोजनासँग जोडेर पनि चर्चा गरेका छन्। शिवपुरी स्कुलमा अमेरिकी सेनाको साङ्गीतिक टोलीले गरेको कार्यक्रमको तथ्यबारे हामीले विद्यालय, काठमाडौँ महानगर र अमेरिकी दूतावाससँग बुझ्दा केही नौलो तथ्य फेला परेका छन्। गत बिहिबार अमेरिकी सेनाको पोसाकमा 9 जनाको साङ्गीतिक समूह विद्यालयमा प्रवेश गरेको थियो, जहाँ उनीहरूले 40 मिनट नाचगान गराएका थिए। शिवपुरी माविमा सैन्य पोसाकमै अमेरिकी सैनिकहरू आउँदैछन् भन्ने पूर्व जानकारी नभएको प्रधानाध्यापक प्रकाश सुवेदीले जानकारी दिए। प्रधानाध्यापक सुवेदीका अनुसार अमेरिकी दूतावासले यसअघि पनि विद्यालयमा विभिन्न कार्यक्रम गर्दै आएको थियो। विद्यालयका लागि केही सहयोग पनि दूतावासले गर्दै आएको छ। सो दिन पनि एक साङ्गीतिक कार्यक्रम गर्ने जानकारी दूतावासले गराएको थियो। सांस्कृतिक तथा साङ्गीतिक कार्यक्रम हुने भन्ने विद्यालयले ठानेको थियो, तर अमेरिकी सेनाका 9 जवान सैन्य पोसाकमै आएर कार्यक्रम सुरु गरेपछि विद्यालयले के कस्तो कार्यक्रम रहेछ जाँचबुझ गर्दा गर्दै कार्यक्रम समाप्त भइसकेको थियो।
उहाँहरूले हामी आएर पर्फर्म गर्छौँ भन्नुभयो, सांस्कृतिक टोली भन्नुभयो होइन। अब सांस्कृतिक टोली त पहिला पनि आएको थियो, तर सेना आउँछ भनेर हामीलाई थाहा भएन नि त त्यतिखेर। त्यतिखेर चाहिँ हामीले रियाक्ट गर्न चाहिँ अब टाइमै भएन, एकदम सर्ट टाइम भयो क्या, कसरी रियाक्ट गर्ने के गर्ने, आएर बाजा बजाउनु भयो। फेरि एकदम छोटो टाइमको कार्यक्रम थियो, 30-35 मिनट। त्यस्तो बेला चाहिँ हामी पनि अलमल चाहिँ पऱ्यौँ।
विद्यालयमा यस प्रकारका कार्यक्रम गर्न काठमाडौँ महानगरले तय गरेका प्रक्रिया पनि पूरा गर्नुपर्छ, तर यो कार्यक्रममा त्यस्तो प्रक्रिया पूरा भएको देखिँदैन। काठमाडौँ महानगरपालिका शिक्षा सम्बन्धी ऐन दफा 11 को उपदफा 2 मा विद्यालयमा शैक्षिक मेला, प्रदर्शनी, समारोह लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पूर्व स्वीकृति लिनुपर्ने उल्लेख गरिएको छ, तर यो कार्यक्रममा भने महानगरबाट कुनै पनि प्रकारको अनुमति लिइएको छैन। महानगरको शिक्षा विभागले त्यस्तो अनुमति लिन कुनै पनि व्यक्ति वा संस्था नआएको र कसैलाई अनुमति नदिएको जनाएको छ।
विद्यालयमा यस्तो किसिमको कार्यक्रम गर्नुभन्दा पहिले जसले कार्यक्रम सञ्चालन गर्ने हो, जसले त्यस्ता किसिमका कार्यक्रम विद्यालयमा सञ्चालन गर्न चाहेको हो, त्यस्ता संस्थाहरूले सबैभन्दा पहिले त अनुमति लिनुपर्ने व्यवस्था छ सर कानुनमा त। अहिले जुन यहाँले उठाउनु भयो त्यो हामी कहाँ आइपुग्नु भएको पनि छैन, हामीले अनुमति दिएका पनि छैनौँ।
विद्यालयले पनि अमेरिकी दूतावासलाई महानगरबाट स्वीकृति लिएर आउनु भन्न छुटाएको देखिन्छ। सामान्यतः विदेशी सेना नेपाल आउँदा नेपाली सेनासँग समन्वय गरेर आउने गर्दछन्, तर यो घटनामा देखिएका सेना नेपाल आउँदा वा नेपालका विद्यालयमा कार्यक्रम गर्दा नेपाली सेनासँग पनि समन्वय गरेको भेटिएको छैन। हामीले नेपाली सेनाका एक अधिकारीसँग बुझ्दा उनले शिवरात्रि तथा सेना दिवसका उपलक्ष्यमा अमेरिकी सेनाको सांस्कृतिक टोली संयुक्त प्रदर्शनका लागि नेपाल आएको तर विद्यालयमा कार्यक्रम गर्ने बारे नेपाली सेना अनभिज्ञ रहेको जवाफ दिए।
हामी यसमा कुनै जानकारी छैन, किनभने हामीले कुनै पनि सहकार्यहरू गर्नु पर्यो भने रक्षा मन्त्रालय थ्रु नै गर्छौँ। त्यहाँबाट स्वीकृति आइसकेपछि मात्रै हामीले चाहिँ अनि सिलसिलावार यी कार्यहरू गर्छौँ।
घटनाबारे हामीले नेपाल स्थित दूतावाससँग पनि सम्पर्क गरेका थियौँ। सुरुमा उनीहरूले जिज्ञासा इमेल मार्फत पठाउन जानकारी दिए, पछि वाट्सएप मार्फत दूतावासका एक अधिकारीले कार्यक्रमबारे प्रश्न आएका छन्। दूतावासका ती अधिकारीले पठाएको वाट्सएप म्यासेजमा लेखिएको छ, नेपाली सेनाको निमन्त्रणामा सांस्कृतिक आदान प्रदानका लागि नेपाल भ्रमणमा आएको अमेरिकी सेनाको ब्यान्डले नेपाल सङ्गीत केन्द्र, स्थानीय विद्यालय लगायत अमेरिकी दूतावासको स्वतन्त्रता दिवस समारोहमा प्रस्तुति दिएको थियो, जहाँ नेपाल सरकारका उच्च अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। उनीहरूको प्रस्तुति नेपाली समाजका विभिन्न समूहका लागि रमाइलो सांगीतिक अनुभव सिर्जना गर्नमा केन्द्रित थियो। विद्यालयहरूमा ब्यान्डको प्रदर्शन एक सङ्गीत केन्द्रित सांस्कृतिक आदान प्रदान थियो, जहाँ सबैजना विद्यार्थीहरू, संकायहरू र आगन्तुकहरूले रमाइलो मान्नुभयो।
दर्शक महानुभावहरू, यो विषयको अहिले व्यापक चर्चा भइरहेको छ र विभिन्न माध्यमबाट धेरै दर्शकले हामीलाई यस विषयको तथ्य के हो, यस विषयको अथवा वास्तविकता के हो भनेर बुझिदिनका लागि आग्रह गरेपछि हामीले तथ्यहरू सहित सम्बन्धित सरकारवाला निकायहरूलाई सोधेर यस विषयको रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। अमेरिकी दूतावासले भनेको छ यो एक साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम आदान प्रदान अन्तर्गतको कार्यक्रम हो मात्रै हो, एमसीसीको कुनै प्रभाव होइन भन्ने किसिमको जवाफ आएको छ। यद्यपि यो कार्यक्रम गर्दाखेरि काठमाडौँ महानगरपालिकाको शिक्षा विभागको अनुमति लिनुपर्ने थियो, त्यो अनुमति भने नलिएको पाइएको छ। स्वीकृति छैन यस्तो खालको कार्यक्रम गर्नको निमित्त, त्यहाँनिर चुक भएको अवस्था छ र यस विषयमा हामीले यहाँहरू समक्ष तथ्य जे हो जस्ताको त्यस्तै प्रस्तुत गरेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। एक 15 वर्षकी बालिकाले आफ्नै साथीको 1000 रुपैयाँ चोरी गरेको थाहा भयो। मामिला ठुलो थिएन। ती बालिकालाई गोप्य रूपमा परामर्श गरेर फेरि त्यस्तो नगर्न प्रोत्साहन गरेको भए तिनी भविष्यमा असल नागरिकका रूपमा समाजमा स्थापित हुन सक्थिन्। तर विद्यालयकी शिक्षिकाले उनलाई शौचालयमा लगेर सबै कपडा खोल्न लगाइन्, निवस्त्र पारेर चोरिएको रकम तलास गरिन्। पैसा बालिकाकै साथमा फेला पर्यो अनि उनलाई खुलेआम पैसा चोरको ट्याग लगाएर त्यही शौचालयमा थुनिदिइन्। अन्य बालबालिकाले पनि उनीमाथि बुलिङ सुरु गरे। त्यही सानो घटनाबाट बालिका आत्मग्लानीमा डुब्न थालिन्, अन्ततः आफू खुसीको बाटो समातिन्। प्रसङ्ग धादिङकी सिमरन थापाको हो। एक शिक्षकमा हुनुपर्ने गुणको अभावमा एक बालिकाले कसरी ज्यान गुमाइन् त? पीडित परिवारको गुनासोका आधारमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्।
धादिङको धुनीबेसी नगरपालिका 5 स्थित भुवनेश्वरी माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत 15 वर्षीय सिमरन थापाले आफूखुसी गरेकी छिन्। सिमरनले आफूखुसी गर्नुको कारण खुलाउँदै एउटा पत्र समेत लेखेको परिवारले जनाएको छ। उक्त पत्रमा विद्यालयमा आफ्नो बेइज्जत भएका कारण आफ्नो ज्यान लिन बाध्य भएको कुरा उल्लेख भएको परिवारको दावी छ। घटना गत आइतबारको हो। मृतकका परिवारका अनुसार सिमरनसँगै पढ्ने अर्की एक छात्राले आफ्नो 1000 रुपियाँ चोरी भएको बताएकी थिइन्। ती छात्राले सिमरनले नै चोरी गरेको आशंका गर्दै शिक्षिकालाई आफ्नो पैसा चोरी भएको कुरा सुनाइन्। त्यसपछि शिक्षिकाले सिमरनलाई सोधपुछ गर्दै खानतलासी सुरु गरिन् र उनले लगाएको लुगा समेत खोल्न लगाइन्। सिमरनलाई शौचालयमा लगेर लुगा खोल्न लगाएको बताइएको छ। खानतलासीपछि 1000 रुपियाँ सिमरनले नै लुकाएको फेला पर्यो। साथीको पैसा सिमरनले नै चोरी गरेको पुष्टि भएपछि ती शिक्षिकाले उनलाई केही समय शौचालयमा थुनिदिइन्। यो कुरा सिमरनसँगै पढ्ने अन्य विद्यार्थीहरूले पनि थाहा पाए। त्यसपछि विद्यार्थीहरूले समेत उनीमाथि खिसीट्युरी गर्न सुरु गरे। त्यस दिनको घटनाक्रमबारे सोही विद्यालयमा कक्षा 10मा अध्ययनरत सिमरनका ठुलो बुबाकी छोरी अनिसा मगरको यो बयान सुन्नुहोस्।
लाइन बस्ने बेलामा रुमालमा पक्काएको थियो अरे उसले पैसा, अनि उसले पैसा चाहिँ रुमालै चोरेछ भन्यो। अनि पछि फेरि अर्को लाइन पार्टी भने अनि उसले म्यामले अनि गीता म्यामले कपडा खोलेर अनि ऊ त्यो पैसा यस्तो भयो समेत भेटाउनु भयो अरे भन्नुभयो अरे, त्यस्तो कुरा गर्यो कि साथीहरूले उसको। अनि कपडा खोलेको हो भन्यो। सुरुमा चाहिँ क्लासरुममै म खोलिदिन्छु कपडा भनेको छ। चेकिङ गर्दाखेरि सुरुमा चाहिँ के अरे म त्यो चेकिङ गरौँ भन्दाखेरि तिमीहरूले गर्नु भनेको थियो। अनि पछि फेरि अनि म तेरो पुरै कपडा खोलेर चेकिङ गर्छु भने त्यो भन्दा पनि तिमीहरूले गर्नु भन्यो अरे। अनि पछि चाहिँ के भन्यो भने म क्लासरुमभरि निकालेँ त्यो कपडा चेक गर्छु, कपडामा देखायो होला तैँले भनेर। अनि टोइलेट लगेर कपडा निकालेर अब चेक गर्दाखेरि पैसा भेट्टायो अरे।
साथीको पैसा चोरेको प्रति आत्मग्लानी गरेर विद्यालयबाट घर फर्केकी सिमरन साँझ 6 बजे आफ्नै कोठामा झुन्डिएको अवस्थामा फेला परिन्। परिवारका अनुसार सिमरनले लेखेको पत्रमा निकै भावुक वाक्यहरू लेखिएका छन्। उनले ठुलो बुबा र ठुलो आमालाई सम्बोधन गर्दै आफ्नो 10 वर्षकी बहिनीको ख्याल गरिदिनु भनेकी छिन्।
15 वर्ष भएको बच्चा, 8 क्लासमा पढ्ने बच्चालाई टोयलेटमा दुईटा मिसले नाङ्गे गाह्रो बनाउनु, स्तनमा हराएर भेटाएर त्यो बच्चालाई लिएर कम दिएर लुकाइदिएर ल नानी तेरो भेटा छ है, ए सिमरन अबदेखि यसरी नहिँड है, यसरी हिँड्नु हुन्न, तिम्रो मम्मी बाबा यस्तो यस्तो छ, नाजुक परिस्थितिको छ होइन, तिमीले यो कपी कलम किन्नको लागि चोरेको भए पनि म यता उता दिन्छु भनेर त्यो मिसले त्यस्तो भने भए त यस्तो घटना त घट्दैन थियो। मेरो भान्जी जस्तो अन्त सरकारी स्कुलमा त्यस्तो घटना नघटोस्, 100 रुपियाँ चोरोस्, 1000 रुपियाँ चोरोस्, लाख चोरोस्, तर सम्झाएर राम्रो शिक्षा दीक्षा दिएर राम्रो होस् भन्ने मेरो भाइले धारणा गर्ने भएर मैले त्यो भान्जीको मृत्यु आत्माले गर्दा म पागल भइरहेको छु सर। म आफै।
बेइज्जती स्कुलले अब उसले सुसाइड नोटमा लेखेको छ, मैले अब मेरो स्कुलले यतिसम्म बेइज्जत गरियो, अब म बाँच्न चाहिनँ। अब उसले सुसाइड नोटमा भनेको छ मेरो बहिनीलाई काली डनलाई जति मेरो बहिनीलाई पनि माया गर्नु राख्नु है ठुलो मम्मी भनेर सुसाइड गरेको थियो उसले।
सिमरनले आफूखुसी गर्नुको कारण खुलाउँदै लेखेको पत्र प्रहरीसँग छ। उक्त पत्रमा शिक्षकले तनाव दिएको कुरा पनि पत्रमा उल्लेख भएको दावी गर्दै सिमरनको परिवारले उक्त विद्यालय विरुद्ध इलाका प्रहरी कार्यालय खानेखोला धादिङमा जाहेरी दिएका छन्। पीडितको जाहेरीपछि जिल्ला प्रहरी कार्यालय धादिङले मुद्दा दर्ता गर्ने तयारी गरेको छ।
त्यो डकुमेन्टहरू पुरा गर्दैछन्।
हजुर।
पुरा भएर एक दुई दिनमा हामी कहाँ आइपुग्छ अनि हामी दर्ता गरेर त्यो ल्याएर आउँछ।
शालिन प्रकरण सम्झाउने सिमरन प्रकरण। सिमरन पनि पारिवारिक ममताको अभावमा थिइन्। धादिङकी सिमरनको घटना पनि चितवनको शिशु निकेतन माविको छात्रावासमा मृत अवस्थामा भेटिएकी शालिन पोखरेलको घटना सम्झाउने प्रकृतिको छ। 14 वर्षकी शालिनको घटनाको वस्तुस्थितिलाई केलाउँदा उनले अभिभावकको माया आवश्यकता अनुसार पाउन नसकेको पाइएको थियो। सिमरन पनि पारिवारिक छहारीको निकै अभावमा रहेको देखिन्छ। यी 15 वर्षकी नाबालिगले पनि आमा र बुबाको माया पाउन सकेकी थिएनन्। दुईवटा विवाह गरेका बुबा कतारमा छन्। 10 वर्ष अघि नै बुबासँग सम्बन्ध तोडेकी आमा सर्लाहीमा बस्थिन्। उनकी कान्छी आमा भने काठमाडौँमा बस्दै आएकी छिन्। बुबा आमाको ममताबाट टाढा रहेकी उनी र उनकी 10 वर्षकी बहिनी मात्रै धादिङको घरमा बस्थे। नजिकै घर भएका ठुला बुबाको परिवारले बेला बखत रेखदेख गरे पनि सिमरन आफै नै बहिनीको अभिभावक जस्तै थिइन्।
दिदी बहिनी सँगै बस्थे छुट्टेर। सानी आमा चाहिँ काठमाडौँ बस्नुहुन्थ्यो। अनि दिदी बहिनीलाई आवश्यकता अनुसार खर्च पठाइदिने, रासन पानी, हजुर रासन पानी पठाइदिने, स्कुल खर्चहरू पठाइदिने गर्थे। उनीहरू दुईजना मात्र बस्थे, दुईजना मात्र। बुवा विदेशमा
कति वर्ष भयो विदेशमा?
लगभग 2.5 वर्षदेखि हुनुहुन्छ।
2.5 वर्षदेखि हुनुहुन्छ।
हजुर।
मृतकका परिवारले घटनाको निष्पक्ष छानबिन गर्न माग गरेको छ।
दर्शकहरू, यस सम्बन्धमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ भुवनेश्वरी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष वासुदेव बास्कोटालाई। अध्यक्ष, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
विद्यालयको एउटा सानो गल्तीका कारण एउटी सानी बालिकाले ज्यान गुमाइन नि त, के भन्नुहुन्छ?
विद्यालयको गल्ती त होइन।
कसरी होइन?
अब विद्यालय उहाँले चाहिँ अरू विद्यार्थीको साथीको पैसा चाहिँ झिकेको भन्ने मलाई सुन्नमा आएछ।
हजुर,
अनि चाहिँ सर हाम्रो दुईवटा सेक्सन छ, कक्षा 8मा ए र बी, एउटा सेक्सनमा सरले एउटा सेक्सनमा मिसले पढाउनुहुन्छ। अनि कक्षा एउटा सरले चाहिँ पैसा अब झिकेको नानी त्यही नानीले नै भन्ने भएपछि मिसलाई बोलाएर उहाँलाई चाहिँ तपाईँले छुट्टै बोलाएर कुराकानी गर्नुहोस् भन्ने भइसकेपछि उनले चाहिँ मैले निकाले हो भनेर दिएपछि मिसले पैसा दिनुभएको छ। अब हाम्रो विद्यालयको सिसिटिभी क्यामेरा फुटेज छ, फुटेजमा सबै कुरा देखिन्छ, के गरे कसो गरे भन्ने कुरा। विद्यालयको कुनै कमी कमजोरी छैन।
ती विद्यार्थीले 1000 रुपैयाँ चोरिन्, ठुलै अपराध हो। ठुला बडाबाट त अपराध हुन्छ भने बालबालिकाबाट नहुने भन्ने हुन्छ र सारा विद्यार्थीले बुलिङ गर्ने गरी ती विद्यार्थीको हुर्मत किन लिइयो त? किन यो विषयलाई खैलाबैला गरियो सर? शिक्षकहरूले त्यसै गरे,
होइन, छुट्टै मिसले छुट्टै बोलाएर उहाँलाई छुट्टै बोलाएर खैला बैला मासमा गरेको छैन, छुट्टै बोलाएर उहाँसँग उहाँलाई सोधिएको छ। मैले बुझेअनुसारको मैले सरहरूसँग सोधेको छु, मिसलाई सोधेको छु, तर उहाँलाई खैला बैला हुने गरी विद्यार्थीलाई त्यस्तो आँच पाउने गरी चाहिँ विद्यालयले त्यस्तो सोधपुछ गरेको छैन।
कपडा खोल्न लगाइएको छ भनेर भनिएको छ। मृतकका परिवारका पक्षका मानिसहरूले बताइरहेका छन्, हाम्रो कार्यालयमा आएका छन्, हामीले फोनबाट उहाँहरूको बयान लिएका छौँ।
अब बताउन त उहाँले जे भन्नुहुन्छ
कपडा खोल्न लगाइएको छ भनिएको छ, सारा विद्यार्थीलाई थाहा भएको अवस्था छ। बालिकालाई सम्झाउन सकिन्थ्यो होला, एक्लै राखेर बुझाउन सकिन्थ्यो होला, यसो गरिएको अवस्था छैन भनेर भनिएको छ नि त।
होइन, सम्झाउन उहाँलाई सम्झाएको हो। हाम्रो चाहिँ सबै प्राङ्गणमा सिसी क्यामेरा फुटेज छ। सिसी क्यामेरा फुटेजमा विद्यार्थीलाई अब के गर्यो के गरेन चाहिँ एउटा सम्झाउने मात्रै काम भएको छ। उहाँलाई कुटपिट कुनै पनि भएको छैन। जम्मा 1 मिनट 57 सेकेन्डमा उहाँले पैसा झिकेर दिएको छ। अब सिसी क्यामेरा फुटेजमा सबै कुरा देखिन्छ। त्यो सिसी क्यामेरा फुटेजलाई चाहिँ मान्नु पर्ला नि त।
त्यो सबैको अगाडि दिनुभएको छ कि अथवा छुट्टै दिनुभएको छ सर? अरू विद्यार्थीहरू पनि थाहा पाउने गरी, अरू विद्यार्थीहरूले थाहा पाइसकेपछि बुलिङ गरे र त्यो बुलिङ गरिसके पछाडि आफूले त्यो बदनाम सहन नसकेर आफूले ज्यान लिएको भन्ने कुरा त सुसाइड नोटमै उल्लेख गरेको अवस्था छ नि त ती बालिकाले।
होइन, सुसाइड नोटमा के छ अब हामीलाई मलाई थाहा कुरा भएन। उहाँको पारिवारिक समस्या पनि भन्ने बुझिन्छ।
हजुर,
अब विद्यालयको कारणले गर्दा उहाँले सुसाइड गर्न पर्ने पनि खास देखिन्न। म विद्यालय व्यवस्थापन समिति अध्यक्षले अब उहाँ कोही पैसा बिना कोही पढ्न पाउँदैन, पढ्न हुँदैन, पढ्न पाउँदैन भनेर वञ्चित गराइएको पनि छैन। अब हल्लाको विषयमा जो पैसा झिकी अर्काको झिकिसकेपछि पैसा ब्यागमा राखेको पैसा झिकेपछि त विद्यार्थी बिचमा हल्ला, अब 57जना विद्यार्थी छन्, हल्ला भइहाल्छ, त्यो स्वाभाविक कुरा हो।
अनि त्यसलाई त तपाईँहरूले त्यहीँ सेटल गर्नुपर्ने थियो नि त, उनलाई सम्झाउनु पर्ने थियो, कहिले पनि यसो गल्ती नगर्नु अब भनेर प्रोत्साहन गर्नुपर्ने थियो, अरू बालबालिकाहरूलाई पनि सम्झाउनु पर्ने थियो। ती बालिकामा कस्तो किसिमको मनोवैज्ञानिक असर पर्छ भन्ने कुरालाई तपाईँहरूले किन ध्यान दिनु भएन सर?
त्यो होइन, हाम्रो विद्यालयले, हामी विद्यालयमा टेलिफोन छ, उहाँ चाहिँ 2 पिरियड पढ्ने बित्तिकै चाहिँ बाहिर गरेर चाहिँ हिँड्नु भएको छ। सडकमा कसको मोटरसाइकल बोकेर चाहिँ जानुभएको छ, अभिभावकलाई फोन गर्नुहोस्। मैले चाहिँ सबैलाई शिक्षकहरूलाई अभिभावकलाई फोन गर्नुहोस्, विद्यालय छोडेर गएको अवस्थामा भनेपछि उहाँको परिवार अभिभावकलाई चाहिँ ठुलोबा पर्ने अभिभावकलाई स्कुलको सरले चाहिँ टेलिफोन गर्नुभएको छ। आइपुग्नु आइपुग्नु भन्दा पछि आइपुग्नु भयो, घरमा आइसके नानी आइसके भनेर चाहिँ फेरि जानकारी भएको छ। विद्यालयले अभिभावकलाई चाहिँ टेलिफोन गरेर गरिएछ।
अनि विद्यालयले किन फोन गरेको त? विद्यालयले उहाँको ठुलो बुवालाई किन फोन गरेको? किन त्यो विद्यालयका मान्छेहरूमा, शिक्षकहरूमा पनि त त्यो खालको एउटा कहीँ कतै नराम्रो डिसिजन लिइदिन्छ कि भन्ने खालको डर त्रास त रहेछ भन्ने त बुझिन्छ नि त यसबाट, होइन?
त्यस्तो होइन, हामीले कक्षा शिक्षक तोकेका छौँ सबै कक्षामा। कक्षा शिक्षकले चाहिँ आफ्नो विद्यालयको अभिभावकलाई टेलिफोन गर्ने चाहिँ हाम्रो चाहिँ सिस्टम प्रयोग हो। जुन पढे पढेन, पढाइ आयो कि आएन, किन आएन भन्ने कुराहरू चाहिँ विद्यालयको टेलिफोन छ। विद्यालयले उसको अभिभावकलाई ऊ भागेर हिँडिसकेपछि त टेलिफोन गर्नु पऱ्यो नि त, जानकारी गर्नु पऱ्यो नि त। अब चाहिँ आफ्नो विद्यार्थी आफ्नो बच्चा घर आइपुग्यो कि आइपुगेन भनेर त्यो कारणले गर्दा टेलिफोन गरियो हो।
त्यो सधैँ गर्ने गरेको छ र तपाईँहरूले सबै विद्यार्थीको हकमा गर्ने गरेको छ?
छ सबैलाई गरिएछ, सबैलाई हामीले चाहिँ 1 to 10 सम्म 12 कक्षासम्म चाहिँ हाम्रो सञ्चालित छ। सबैलाई कक्षा शिक्षक तोकेको छ। कक्षा शिक्षकले चाहिँ
प्रत्येक दिन गर्नुहुन्छ, प्रत्येक दिन तपाईँहरू अभिभावकलाई सोध्नुहुन्छ तपाईँका बच्चाहरू स्कुलबाट घर फर्के कि फर्केनन् भनेर तपाईँहरूले जहिले पनि गर्नु भएको छ र?
होइन उनले चाहिँ विद्यार्थीले कुनै गल्ती गर्यो, होमवर्क गरेन, विद्यालयमा आएन, बिचमा छोडेर हिँड्यो भन्ने चाहिँ गरिन्छ।
अनि अब तपाईँहरू विरुद्ध त प्रहरीमा पनि जाहेरी परेको छ, तपाईँहरूलाई प्रहरीले बोलाएको छ कि छैन त्यस सम्बन्धमा?
अब विद्यालय दुईजना सर चाहिँ सर मिसलाई बोलाउनु भएको छ, उहाँहरू चाहिँ गइरहनु भएको छ।
ए, बोलाउनु भएको छ।
छ।
अनि घटनामा मुछिएका जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँहरूले सोधीखोजी गर्नुभयो त उहाँहरूको बयान के छ?
हजुर, होइन, उहाँ त अब कानुनी प्रक्रियामा उहाँ प्रहरीले चाहिँ बोलाउनु भएको छ, प्रहरीको उहाँहरूले चाहिँ सोधपुछ दिनुभएको छ। विद्यालय व्यवस्थापन समितिले उहाँसँग सोधपुछ गरिएको छ, अवस्था के हो बुझिएको छ। अब कानुनी प्रक्रियामा चाहिँ कुन प्रोसेस हुन्छ त्यो अनुसारको विद्यालय व्यवस्थापन समितिले प्रोसेस गर्छ।
अनि बाल मनोवैज्ञानिक असरका विषयमा बालबालिकामा पर्ने मनोवैज्ञानिक असरका सम्बन्धमा तपाईँहरूको विद्यालय कतिको सिरियस छ त? यसले त देखाएन तपाईँहरूको विद्यालय सिरियस छ भन्ने कुरा।
हामी सामुदायिक विद्यालय हो, हामीसँग बजेट रहन्न।
हजुर,
नगरपालिकाले सपोर्टमा गत वर्ष पनि हामीले एउटा चाहिँ काउन्सिलिङ दिएका थियौँ। हामी यो काउन्सिलिङ वर्षको एकचोटि दिन्छौँ। समन्वयमा काउन्सिलिङ दिने काम गरिएका छौँ। हामी अभिभावकलाई बोलाएर पनि काउन्सिलिङ दिएका छौँ, नदिएको होइन।
हस्, समय र संवादका लागि धन्यवाद भन्न चाहन्छु। प्रारम्भिक रूपमा यो विषयमा अनुसन्धान प्रहरीले गरिरहेको हिसाबले धेरै कुरा मैले तपाईँसँग गर्न चाहिनँ, यो संवादलाई यहीँ टुङ्ग्याउँछु र यो विषयलाई फलोअप पक्कै पनि गर्नेछौँ भन्दै यहाँसँग छुट्टिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो विषयलाई हामी फलोअप गर्नेछौँ किनभने मृतकको परिवारको पक्षको कुरा सुन्यौँ, प्रहरीले अनुसन्धान गरिरहेको छ भनेर भनिरहेको छ र हामीले विद्यालय व्यवस्थापन समितिको तर्फको कुरा पनि राख्यौँ र समग्रमा यो विषयलाई हामीले सन्तुलन बनाउने प्रयास गऱ्यौँ। आगामी अनुसन्धानमा के कस्ता विषयहरू देखिन्छन् त्यसै आधारमा यो विषयलाई फलो पक्कै पनि गर्नेछौँ। तर यसले एउटा कुरा स्पष्ट के भन्छ भने बालबालिकामा मनोवैज्ञानिक जुन असर पर्छ यसका सम्बन्धमा सम्पूर्ण विद्यालय सचेत हुन जरुरी देखिएको छ। विद्यालयका शिक्षक शिक्षिकाहरू पनि सचेत हुन एकदमै जरुरी छ अहिलेको परिवेशमा र पछिल्ला क्रममा जुन बालबालिकाले गर्ने यो खालको डिसिजन छ यसलाई लिएर त्यसमा सचेत हुनुपर्ने अत्यन्त जरुरी देखिएको कुरा पनि यसले पुष्टि गर्दछ। अब अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु, यो विषयलाई फलोअप गर्नेछौँ। कमला विष्टको मुटुको एक भल्भ फेर्नुपर्नेछ कैलालीकी कमला विष्टको। यसका लागि 3-4 लाख रुपैयाँ खर्च हुने बताइएको छ। अहिले औषधि समेत चन्दा उठाएर सेवन गर्दै आएकी कमलाका लागि भल्भ फेर्न रकम जोहो गर्नु असम्भव जस्तै छ। नेपालका ठूला नेता मन्त्रीहरू त रुगाखोकी लाग्दा पनि सरकारी खर्चमा विदेश पुगेर उपचार गराउँछन्, तर यस्ता गरिबहरूले उपचार खर्च अभावमै आफै ज्यान गुमाउनु पर्ने बाध्यतामा रहन्छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
मुटु रोगले ग्रस्त कैलालीको गोदावरी नगरपालिका 2 की 36 वर्षीय कमला विष्ट 4 वर्षदेखि ओछ्यानमा थलिएकी छिन्। 2077 साल चैतदेखि बिरामी परेकी उनलाई चिकित्सकहरूले मुटुको भल्भ नै फेर्नुपर्ने भनेका छन्, तर आर्थिक अवस्था नाजुक रहेका कारण उनले भल्भ फेर्न सकेकी छैनन्। दैनिक ज्यालादारी गरेर जीविका चलाउने कमलाको लागि यति बेला थप उपचार गर्नु असम्भव जस्तै बनेको छ।
उनको उपचारमा संलग्न चिकित्सकहरूका अनुसार मुटुको भल फेर्न करिब 3 लाख रुपियाँ खर्च हुन्छ। तर घरमा कमला र उनकी 14 वर्षीय छोरी रोशनी मात्र छन्। कमाउने कोही पनि छैन। 5 वर्ष पहिले रोजगारीका लागि भारत गएका पति गएदेखि बेपत्ता छन्।
श्रीमानको त अत्तो पत्तै छैन हजुर, न 5 वर्ष पुरा भया, न फोन गर्छन् न केही गर्छन्। यही छोरीलाई आफू निका छन्, यो लेबरी कामरी खाया हो मैले।
दैनिक ज्यालादारी गरेर जसोतसो छोरी र आफ्नो गुजारा गर्दै आएकी कमला मुटु रोगले ग्रस्त बनेपछि कोठामै थन्किएर बस्न बाध्य छिन्। उनी बिरामी परेदेखि घरमा साँझ बिहानको चुलो बल्न समेत धौधौ परेको छ। शल्यक्रिया गरेर भल नफेरिएकाले कमलाले दैनिक औषधि सेवन गर्नुपर्छ। औषधि किन्न मासिक 5-6 हजार खर्च हुन्छ। छिमेकीहरूले चन्दा उठाएर औषधि किनिदिने गरेका छन्।
चन्दा मागेको 40-50 हजार 1 लाख जति उठ्छ कि त्यहीको औषधि खान कि ठिक्क भयो। उहाँपछि अब कहिले त औषधि नपाएर तडपन्छु न्यानी, तडपेर आज यिनी टिठ दया मान्छन् रे, घर घरबाट कोही 50 कोही 60 कोही 500 उठाएर औषधि ल्याइदिन्छन् रे।
कमलालाई नाबालिका छोरी रोशनीको बढी पीर छ। आफ्नो ज्यान तलमाथि भए छोरीको हेरचाह कसले गरिदेला भन्ने उनमा चिन्ता बढेको छ।
आफ्नो परानी सामर्थ भएपछि म ढुङ्गा मुढाइ उचाएर पनि यही छोरीलाई म हुर्का हाल्ने छ्या। अब आफू न्यालाई त्यहाँलाई चाहिँ सक्दैन, अब दबाई बिना म बाँच्न सक्दैन। अब त्यही हुने यही छोरीकै लागि रात दिन टेन्सन भएर यही चिन्ताले त मैले बढी हुन लाग्छ झिक्क। यो चिन्ता नमान्नु हुने पनि नहुने यस्तो हुन लाग्छ। यो छोरीकै लागि भयो मैले समय। एक्लो परानी भए त म मर्या भने केही मान्ने नै थिए।
छोरी रोशनी स्थानीय दुर्गालक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 8मा पढ्दै आए पनि घरको आर्थिक अवस्थाले पढ्न सक्ने स्थिति छैन। छिमेकीहरूले कापी र कलम किनिदिएर पढ्ने गरेकी रोशनी पछिल्लो समय आमाको हेरचाह गर्ने अरू कोही नभएपछि विद्यालय समेत जान सकेकी छैनन्।
अब यो छोरी कोही छैन त्यसलाई हुर्काउने, कोही छैन पाल्ने, म के गरौँ यही छोरीका लागि? कसै टाइममा त्यसैसित बोल्दछु, तैँले नै जन्म्या के थियो, तैँले मरिए के थियो, को पाल्दछ भन्नु छु, त्यसैसित कराउँछु। आज आफै टेन्सन मान्नु छु, त्यो रुन्छ, म के गरौँ भन्ने छ।
चिकित्सकहरूले थप उपचारका लागि काठमाडौँको गङ्गालाल हृदय केन्द्र पुर्याउन भनेका छन्, तर आर्थिक अभावमा उनी काठमाडौँ समेत जान सकेकी छैनन्। उनले सहयोगका लागि सबै सामु अपिल समेत गरेकी छिन्।
दर्शक महानुभावहरू, यस कार्यक्रमलाई देश विदेशमा धेरै दर्शकहरूले, मनकारी दर्शकहरूले हेर्नुहुन्छ। हामी अनुरोध गर्न चाहन्छौँ र कमला विष्टका उपचारका लागि तपाईँहरूले पनि आफ्नो तर्फबाट सहयोग गर्न चाहनुहुन्छ भने हामीले रिपोर्टमा उहाँलाई सहयोग गर्नका लागि सम्पर्क नम्बर पनि राखिदिएका छौँ। त्यस नम्बरमा तपाईँहरूले आफैले सम्पर्क गरेर उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। यिनको उपचारका लागि तपाईँहरूले पनि आफ्नो तर्फबाट सके जति सहयोग गरेर मद्दत गर्न सक्नुहुनेछ भन्दै यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकियो। कुनै पनि समस्या पर्नुभएको छ, कुनै पनि गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, त्यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्या गुनासाहरू तपाईँले राख्न सक्नुहुनेछ र ती समस्याको समाधान खोज्ने प्रयास, ती गुनासोको सम्बोधन गराउने प्रयासमा हामी निरन्तर लागि परेका छौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।